हाई मिनासान, अरातामेते कोन्निचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भिडियोमा चाहिँ हामी जुन गएका भिडियोहरूदेखि कन्टिन्यू गर्दै आइराखेका छौँ, निहोङ्गो सो मातोमेको चाहिँ गोई पढ्नेवालामा छौँ है। गोईको पनि मैले गएको भिडियोमा तपाईँहरूलाई चाहिँ लेसन 15 अर्थात् हाम्रो विक थर्डको चाहिँ डे 3 राखिसकेको छु र यो भिडियोमा चाहिँ हामी विक थर्डकै डे 4 को चाहिँ हामीहरू भोकाबुलरीहरू चाहिँ कभर गर्नेछौँ। जा हाजिमेमा स्यो। त्यस्तै मैले सधैँ भने जस्तै हामी निहोङ्गो सो मातोमेबाट चाहिँ रिफरेन्स लिएर चाहिँ भोकाबुलरीहरू पढिराखेका छौँ र निहोङ्गो सो मातोमेको गोई भन्ने, गोई भन्नुको अर्थ भोकाबुलरी भन्ने अर्थ भयो। त्यसमा चाहिँ आज हामी विक 3 को चाहिँ डे 4 मा छौँ है। डे 4 मा चाहिँ हामीले जुन मेन अब विक 3 को टपिक पढिराखेका छौँ, क्युजिजु ओतानोसिमास्यो भन्नेवाला, बिदाका दिनहरू चाहिँ इन्जोय गरौँ भन्ने जुन हाम्रो टपिक छ, त्यसैमा आज हामी चाहिँ डे 4 मा छौँ है त। डे 4 मा चाहिँ हाम्रो टपिक छ जस्तो सेकुजी नि इकिमास्यो। सेकुजी नि इकिमास्यो भन्नुको अर्थ चाहिँ बाहिर कतै खाना खान जाउँ भनेको है, कुनै रेस्टुरेन्टमा जाउँ अथवा कुनै कतै जाउँ भन्ने अर्थमा चाहिँ सेकुजी नि इकिमास्यो अथवा बाहिर खाना खानको लागि चाहिँ बाहिर जाउँ भन्ने समग्रमा अर्थ भयो है। त्यसै गएर यसमा पनि एउटा माङ्गा जस्तो छ, पहिला यो हेरौँ, त्यसपछि अनि बाँकी रहेको भोकाबुलरीहरूतिर जाउँला। जस्तो यहाँ एउटा कुनै रेस्टुरेन्टमा चाहिँ जस्तो रेस्टुरेन्टको इन्भाइरोमेन्ट देखिन्छ होइन, यहाँ दुईजना चाहिँ बसेर सायद अब कफी अथवा पानी पहिला सुरुमा चाहिँ उनीहरूले केही पिइराखेको जस्तो देखिन्छ र अब हातमा चाहिँ उनीहरूले सायद मेन्यु जस्तो लिएको छ। अनि त्यसपछि एकजना मान्छे चाहिँ हातमा पेन र सानो तेच्यौ अथवा चाहिँ डिजिटल डिभाइस लिएर चाहिँ ऊ बसिरहेको छ, सायद ऊ अर्डर लिन बस्या होला जस्तो देखिन्छ। त्यसपछि यतापट्टि चाहिँ अब एकजना मान्छेले चाहिँ हातले चाहिँ अन्याय गरिराखेको छ होइन, यतापट्टि कुर्सीपट्टि चाहिँ बस्नुहोस् भनेर। अनि एकजना मान्छे चाहिँ उसलाई केही सोधिरहे जस्तो देखिन्छ। तोरी आएछु कोरे मित्ते मिमास्यो, यो हेरौँ है त। अच्छा, पहिला उनीहरूले के के भन्छन् एकचोटि सर्लक्क सुनौँ, त्यसपछि अनि हामी चुकी जाम्ला है त।
雰囲気のいい店、素敵。
ご注文はお決まりですか？
今日のおすすめは何ですか？いらっしゃいませ。何名様ですか？
2人です。
यहाँ चाहिँ सबैभन्दा सुरुमा यो एक दुईजना चाहिँ अब सायद कपाल होलान् अथवा कोही भी त होलान्, उनीहरू चाहिँ रेस्टुरेन्टमा आएका रहेछन्। अनि केटी मान्छेले चाहिँ यसो विचार गरिराखेको छ, उसले केही भनेको कसैलाई भनेको चाहिँ होइन, उसले आफ्नै मनमा चाहिँ विचार गरिराखेको छ। जस्तो फुनिङ्किनो हि मिसे भनेको चाहिँ ओहो कस्तो राम्रो एटमोस्फियर भएको, कस्तो राम्रो वातावरण भएको चाहिँ रेस्टुरेन्ट, सुतेकी भनेर कति राम्रो भनेर चाहिँ उसले विचार गर्दैछ। त्यतिखेर चाहिँ गोच्युमन वा ओकिमारी देसका भनेर चाहिँ वेट्रेसले चाहिँ सोध्छ है। वेट्रेसले चाहिँ अब तपाईँहरूले चाहिँ अर्डर चाहिँ कन्फर्म गर्नुभयो त भनेर सोध्छ। तर के यतापट्टिको जुन ओतोकोनो हितो छ उसले भर्खरै मेन्युहरू हेरिराखेको हुन्छ। अनि त्यही वेट्रेसलाई नै सोध्छ के हो न हो सुसुमे वा नान्देसका, तपाईँले चाहिँ हामीलाई यदि रिकमेन्ड गर्नु पऱ्यो भने आज के खानाको लागि चाहिँ तपाईँले रिकमेन्ड गर्नुहुन्छ भनेर उल्टो उसैलाई चाहिँ आजको चाहिँ रिकमेन्डेसन चाहिँ सोधिराखेको छ है। अनि त्यसपछि यतापट्टि दुईजना कुरा गरिराखेका छन्, जस्तो हिरासाइमासे नान्मेसामा देसका भनेर चाहिँ एउटा अब त्यहीँको स्टाफले भनिराखेको छ, वेटरले भनिराखेको छ। त्यसपछि अनि ग्राहक भर्खरै आएको ग्राहकले चाहिँ फुतारी देश हामी दुईजना छौँ भनेर भन्दैछ है। भनेको यो एउटा रेस्टुरेन्टको चाहिँ कुराकानी भयो अथवा रेस्टुरेन्टको एउटा माङ्गा जस्तो भयो है। तोरी आएछ भोकाबुलरी मिते मिमास्यो। सबैभन्दा सुरुमा हामी जान्छौँ अब मोत्तो होबयमास्यो नो तोकोरो मिमास्यो है त। मोत्तो होबयमास्यो भनेको छ। मोत्तो होबयमास्योमा चाहिँ सबैभन्दा सुरुमा हाम्रो खाजोकु सोरोएते भनेको छ है। खाजोकु सोरोएते भन्नुको अर्थ चाहिँ जस्तो पुरै फ्यामिली नै हामी जस्तो कतै जान्छौँ नि होइन, अथवा मम्मी बुवा भाइ बहिनी होइन सबैजनालाई चाहिँ लिएर चाहिँ कतै खाना खाने गरी कतै निस्किन्छौँ नि, रिलेटिभ्सकोमा जानु चाहिँ होइन, एक हिसाबले जस्तो कतै जानको लागि जम्मा हुनु भन्ने अर्थ लाग्छ है। जस्तो अब परिवार सबैजना सँगै भन्ने अर्थमा खाजोको सोरोएते है। परिवार चाहिँ सबैजना घरमै खाए पनि जस्तो कहिले चाहिँ अब बुवा आएर चाहिँ ढिलो खाना खाने कामबाट फर्केर आमाहरू बच्चाहरू चाहिँ खाएर सुतिसक्नु, त्यस्तो अवस्थामा पनि जस्तो सबैजना सँगै खाना खाने गरी जस्तो बिदाको दिनहरूमा चाहिँ भेला भयो भने पनि खाजोको सोरोएते भन्ने अर्थ लाग्छ है। सोरोएरू भने चाहिँ जस्तो बटुल्नु अथवा जम्मा पार्नु भन्ने अर्थ हो। खाजोको सोरोएते भन्नाले भन्नेको भएर चाहिँ परिवारहरू चाहिँ एकै ठाउँमा जम्मा हुनु भन्ने अर्थ जस्तो पनि बुझ्न सक्नुहुन्छ है त। त्यस्तै गरेर अर्को छ अब कोदोमो हो चुरेरू है। कोदोमो हो चुरेरू भनेको चाहिँ बच्चालाई चाहिँ साथमा लैजानु, कतै जानु छ भने अथवा कतै रेस्टुरेन्ट जाँदाखेरि चाहिँ बच्चाहरू सँगै लिएर जानुलाई चाहिँ आफूले लैजानु है, चुरेरू आफूले लिएर जानु, बच्चालाई सँगै लिएर जानु भन्नलाई चाहिँ बच्चालाई साथमा लैजानु भन्नलाई कोदोमो हो चुरेरू भनेर भन्ने भयो। तर फेरि अब हामी यदि रेस्टुरेन्टको एज अ स्टाफको हकमा अथवा हामी चाहिँ वेट्रेस अथवा वेटरको हकमा चाहिँ हामीले ओकोसामा चुरे भनेर भन्छौँ है। ओकोसामा चुरे भन्यो भने चाहिँ बच्चालाई सँगै लिएर आएको भन्ने अर्थ लाग्छ। हामीले चाहिँ फलानुको कोदोमो भन्न मिल्दैन है। यदि हामी चाहिँ रेस्टुरेन्टको स्टाफ हौँ भने हामीले ग्राहकहरूलाई चाहिँ सम्मानपूर्वक भन्दाखेरि चाहिँ ओकोसामा भनेर भन्नुपर्छ अरूको बच्चालाई है। त्यस्तै गएर अर्को छ अब कोदोमो जुरे भनेको छ। कोदोमो जुरे भनेको अब त्यही भयो, बच्चालाई चाहिँ सँगै अथवा बच्चासहित बच्चा लिएर आएको समूह भन्ने अर्थमा चाहिँ हामीले जस्तो ओकोसामा जुरे नो ओक्याकुसामा भन्यो भने चाहिँ बच्चालाई रेस्टुरेन्टमा लिएर आउने ग्राहक भन्ने अर्थ लाग्छ है। त्यस्तै गएर अर्को छ अब हारागा हेरु भनेर भन्दैछ। हारागा हेरु भनेर चाहिँ हारा भनेको पेट भयो है, हारा भनेको पेट भयो, हेरु भनेर चाहिँ खाली हुनु होइन, हेरु भनेको चाहिँ खाली हुनु अर्थात् पेट खाली हुनु भनेको के त भोक लाग्नु भन्ने अर्थ भयो है। त्यस्तै गएर अर्को छ अब गाइसोकु सुरु भनेको चाहिँ खाना खानको लागि चाहिँ बाहिर खाना खान जानु होइन, अथवा रेस्टुरेन्टमा चाहिँ खाना खान जानु भन्ने अर्थ लाग्ने भयो, बाहिर खाजा भोजन खानु भन्ने अर्थ भयो है। गाइसोकु सुरु भन्यो भने चाहिँ घरमा नखाइकन बाहिर कुनै रेस्टुरेन्टमा अथवा बाहिर गएर चाहिँ खाना खानु भन्ने अर्थ भयो। त्यस्तै गएर अर्को छ अब ओहिरु ओ ताबेरु। ओहिरु ओ ताबेरु पनि भनिन्छ। त्यस्तै गएर हामीले चाहिँ जस्तो अब यो भन्नुको अर्थ त ओहिरु भन्ने बित्तिकै दिउँसोको खाना खानु भन्ने अर्थ भइहाल्यो। अर्को चाहिँ हामीले चिउसक्कु पनि भन्छौँ है। चिउसक्कु भन्यो भने पनि ओहिरु नै हो अथवा अर्थ एउटै नै लाग्ने हो, त्यसलाई फरक तरिकाले भन्न सकिन्छ भन्ने अर्थ भयो। जस्तो अब चिउसक्कु ओ तोरु भन्यो भने पनि अथवा चिउसक्कु ओ ताबेरु भन्यो भने पनि त्यसको अर्थ भनेको चाहिँ दिउँसोको भोजन लिनु खानु भन्ने नै अर्थ लाग्छ है। ओहिरु भने पनि चिउसक्कु भने पनि अर्थ एउटै भयो। त्यस्तै गएर रान्ची, रान्ची भनेको पनि लन्च, जुन अब हामीले दिउँसोको हल्का अथवा लाइट खानाहरू खान्छौँ, खाजा भन्छौँ विशेष गरी लन्च, अब एक हिसाबले चाहिँ दिउँसोको हल्का खाना भन्ने अर्थ भयो। अब जापानमा चाहिँ नेपालसँग अलिकति डिफ्रेन्ट हुन्छ है। जस्तो आसागुहान भन्छौँ नि हामीले, आसागुहान भनेको हाम्रो नेपालको हकमा हामीले 9-10 बजीतिर खाना खान्छौँ होइन, त्यसलाई चाहिँ हामीले आसागुहान भन्छौँ। अनि त्यसपछि हिरुगुहान भन्यो भने चाहिँ फेरि दिउँसोतिर खाजा खानेलाई हामीले हिरुगुहान होला भनेर सोचिराखेका हुन्छौँ। त्यस्तै गरेर अब हामी बेलुका खाना खानुलाई होइन अथवा 3 टाइमको खानाको हिसाबले हामीले त्यसरी लिइराखेका हुन्छौँ। तर वास्तवमा आसागुहान अथवा च्योसोकु भन्यो भने बिहान सबेरैको है लगभग 6 बजीतिर जुन हामीले चाहिँ ब्रेकफास्ट खाने भन्छौँ नि, त्यो टाइममा नै जापानमा चाहिँ सबैले खाना नै खानाकै रूपमा होइन त्यसरी चाहिँ खाना खाइराखेका हुन्छन्। अनि त्यसपछि जुन यो चिउसोकु छ, चिउसोकु चाहिँ वास्तवमा जस्तो 11-12 बजीतिरको टाइममा होइन, त्यो टाइममा चाहिँ उनीहरूले चाहिँ खाने खानालाई चाहिँ चिउसोकु भन्ने हो, दिउँसोको भोजन लिनु भन्ने अर्थमा है। त्यसपछि रान्ची भनेको त लन्च भइहाल्यो दिउँसोको खानाको रूपमा है। अर्को छ अब फुनिकिनो यी मिसे, अघि जस्तो कोही बितोको ओनानो हितोले चाहिँ भन्दै थियो नि कस्तो राम्रो वातावरण भएको भनेको है, रमाइलो माहौल भएको रेस्टुरेन्ट अथवा पसलको अवस्था भयो। वातावरण भने ओहो चिसो छ अथवा गर्मी छ भन्न खोजे होइन, त्यहाँको माहौल भन्न खोजेको है, विशेष गरी एटमोस्फियरको हकमा चाहिँ, अथवा फुनिकी भनेको चाहिँ एज अ एटमोस्फियर भयो, तर रेस्टुरेन्टभित्रको चाहिँ माहौलको अवस्थालाई चाहिँ हामीले फुनिकी भनेर भन्छौँ। फुनिकी नो ई मिसे भन्यो भने चाहिँ राम्रो वातावरण भएको अथवा राम्रो माहौल भएको चाहिँ रेस्टुरेन्ट भन्ने अर्थ लाग्यो। त्यस्तै गरेर मान्छे कि मान भन्ने बित्तिकै कुनै पनि जस्तो मान्छे भनेर आयो भने पनि जस्तो गाडीहरू पार्किङमा होइन चिउसाजौतिर चाहिँ मान्छे भनेर लेखाएको छ भने त्यहाँ चाहिँ गाडी पार्क गर्ने ठाउँ छैन भन्ने अर्थ भयो। अब मान्छे कि सेकी भनेको सिट भयो भने सबै सिट चाहिँ भरिएको अथवा रेस्टुरेन्टको चाहिँ मानौँ अहिले रेस्टुरेन्टको कुराहरू पढिरहेका छौँ, गाइसकुको कुरा पढिरहेका छौँ भने त्यहाँको रेस्टुरेन्टमा चाहिँ सबै सिटहरू चाहिँ प्याक भएको अथवा सबै सिट चाहिँ भरिएको भन्ने अर्थ चाहिँ मान्छेकीले लाग्छ है। त्यस्तै गएर अर्को छ अब रेचुनी नाराबु। रेचुनी नाराबु भनेको त लाइनमा उभिनु भन्ने अर्थ भयो। जस्तो अब धेरै मान्छे कि चाहिँ अलरेडी मान्छे कि छ, त्यसमा पनि मान्छेहरू चाहिँ अब त्यो रेस्टुरेन्टमा अथवा कुनै रेस्टुरेन्टमा चाहिँ खाना खानको लागि अथवा छेउछेउको ओहिरो तोरुको लागि चाहिँ मान्छेहरू चाहिँ लाइनमा बसिराखेका छन् भने अथवा अरू कुनै समयमा पनि त्यसलाई चाहिँ हामीले रेचुनी नाराबु भनेर भन्दाखेरि लाइनमा उभिनु भन्ने अर्थ भयो है। त्यस्तै गएर अर्को छ अब अझै पनि मत्तो भएमै छौँ हामी, जस्तो ग्यौरेचु गा देखिरु, ग्यौरेचु गा देखिरु भनेर चाहिँ लामो लाइन लाग्नु भन्ने अर्थ भयो क्या। लामो लाइन लाग्नु भनेको चाहिँ अब मान्छेहरू सिट एकदमै प्याक छ, त्यति हुँदा पनि नयाँ मान्छेहरू चाहिँ आइराखेका छन्, तर बसेर खाने ठाउँ छैन भने के हुन्छ, लाइन बस्दै बस्दै जाँदाखेरि लामो लाइन बन्नु भन्नलाई चाहिँ ग्यौरेचुगा देखिरु भन्ने अर्थ भयो है। त्यस्तै गएर अब किनियन छेकी, किन एन छेकी भन्यो भने जस्तो यहाँ चाहिँ किन्सीको किन र अब खेमुरीको ऊ आइराखेको छ होइन, यसले गर्दाखेरि चाहिँ किन्सी भन्ने बित्तिकै धुम्रपान गर्न चाहिँ नमिल्ने भन्न खोजेको है। किनियन छेकी भन्यो भने चाहिँ धुम्रपान चाहिँ निषेध गरिएको भनौँ न, निषेध गरिएको सिट भन्ने अर्थ भयो, अर्थात् धुम्रपान निषेधतर्फको सिट भनेको त्यहाँ बसेर चाहिँ धुम्रपान गर्नु पाइएन भन्ने अर्थ भयो। अब जापानमा फेरि म्याक्सिमम् ठाउँमा त किनियन छेकी नै हुन्छ, तर कतिपय ठाउँहरूमा चाहिँ किचुएन छेकीहरू पनि हुन्छ। वास्तवमा किचुएन चाहिँ किचुएन ज्यो भनेर बास्यो नै बनाएको हुन्छ चुरोटहरू पिउनको लागि, सिटमा बसेर खानु पाइँदैन है। त्यही अनुसारमा चाहिँ किचुएन छेकी भन्यो भने चाहिँ त्यो चाहिँ अब धुम्रपान गर्न मिल्ने सिट भयो है। त्यस्तै गएर अर्को भन्दैछ यहाँ अब वेतरेसु है, वेतरेसु नि ओसुसुमेओ किकु, वेतरेसु नि ओसुसुमेओ किकु भनेको चाहिँ वेट्रेसलाई चाहिँ आजको जस्तो अघिको ओतोको हितोले सोध्दै थियो नि, वेतरेसुलाई चाहिँ अब क्यौनो ओसुसुमे वा नान्देसका भनेर सोध्दै थियो भने त्यसले चाहिँ अब आज चाहिँ तपाईँले मलाई के रिकमेन्ड गर्नुहुन्छ भन्ने अर्थमा चाहिँ सोधेको है। अर्थात् वेट्रेससँग चाहिँ सिफारिस सोध्नु, अथवा हामीले नेपालीमा भन्दाखेरि सिफारिस भन्छौँ, अहिलेलाई रिकमेन्डेसन भनेर बुझ्दा पनि भयो। के खाँदाखेरि चाहिँ बेटर हुन्छ अथवा तपाईँकोमा बेस्ट चाहिँ के पाइन्छ भनेर चाहिँ त्यसरी सोध्नु भन्ने अर्थ भयो है। त्यस्तै गरेर अर्को छ अब रेउगा ओइ। रेउगा ओइ भनेको चाहिँ जस्तो तपाईँहरूले नेपालतिरै कतैतिर चाउमिन साउमिन खानुहुन्छ अनि एउटा रेस्टुरेन्टमा चाहिँ एक प्लेट चाउमिनमा चाहिँ थोरै अलिकति दिन्छ होइन, त्यसपछि अर्को केसमा भनेको चाहिँ अब कुनै अर्को रेस्टुरेन्टमा चाहिँ अलिकति धेरै दिन्छ भने त्यो चाहिँ के भयो त रेउगा ओइ र रेउगा सुकुनाई भन्छ क्या। पैसा चाहिँ तपाईँले उति नै तिर्नु भएको हो, तर त्यसमा चाहिँ मात्रा चाहिँ धेरै र थोरैको कुरा। हुन त यसलाई अब ओमोरी सुकुनाई पनि भन्छ भन्न चाहिँ तोरी आएछ रेउगा ओइ भन्यो भने चाहिँ धेरै भनेर बुझ्नु होला, अर्थात् परिमाण चाहिँ धेरै हुनु। खाना तपाईँले अर्डर गर्नुभयो तर धेरै परिमाण चाहिँ धेरै आयो, अथवा अब रेउगा सुकुनाई भन्यो भने चाहिँ परिमाण चाहिँ थोरै हुनु भन्ने अर्थ भयो है। त्यस्तै गरेर अर्को छ अब च्युमोन गा किमारु। जस्तो अब तपाईँले चाहिँ अर्डर चाहिँ कन्फर्म गर्नुभयो त भनेर चाहिँ वेट्रेसले चाहिँ सोधिरहेको थियो नि होइन अघि, अब गो च्युमोन वा ओकिमारी देसका भनेर सोधिराखेको थियो भने च्युमोन गा किमारु भनेको चाहिँ आफूले चाहिँ अर्डर चाहिँ तय गर्नु, म चाहिँ यो खाना खान्छु है, अथवा आफूले चाहिँ एक हिसाबले चाहिँ फिक्स गर्नु होइन, अर्डर चाहिँ तय गर्नु भन्ने अर्थ भयो च्युमोन गा किमारु भनेको है। त्यसपछि अब च्युमोन सुरु, तपाईँले अर्डर तय गर्नुहुन्छ, च्युमोन गा किमारु गरिसकेपछि किमात्ता आतो चाहिँ के गर्नुहुन्छ त च्युमोन हो सुरु, च्युमोन गर्नुहुन्छ, अर्थात् तपाईँले अर्डर गर्नुहुन्छ। त्यस्तै गरेर अर्को छ अब च्युमोन हो तोरु, तपाईँले अर्डर लिने, अब तपाईँले अर्डर गर्नुभयो, अर्डर गरिसकेपछि चाहिँ त्यो अर्डर लिनु भन्ने अर्थमा चाहिँ च्युमोन हो तोरु भन्ने अर्थ लाग्छ। एज अ अर्डर गर्ने मान्छेले सुरु भयो भने त्यो अर्डर लिने मान्छेले चाहिँ तोरु हुन्छ है। फेरि भनेको तपाईँको खाना रेडी भएर आयो भन्न खोजे होइन कि त्यो अर्डर चाहिँ अब एज अ वेट्रेसले चाहिँ अथवा वेटरले चाहिँ त्यो अर्डर लिनु भन्ने अर्थमा चाहिँ तोरु भयो है। त्यस्तै गएर उकेरु, अब उकेरु भनेको चाहिँ स्वीकार गर्नु अथवा लिनु भन्ने अर्थ लाग्छ। मानौँ तपाईँको खानेको चाहिँ रेडी भएर आयो, तपाईँले रिसिभ गर्नु भन्नलाई चाहिँ उकेरु भन्ने अर्थ भयो है। त्यस्तै गरेर अर्को छ अब देजातो हो चुइखा सुरु भनेर भन्दैछ है। देजातो हो चुइखा सुरु भनेको चाहिँ जस्तो डेजर्टहरू थप्नु है, जस्तो यो कुवाहरूको खान्जी हो, देजातो हो चुइखा सुरु भन्यो भने चाहिँ डेजर्ट चाहिँ थप्नु, तपाईँले एक लटको डेजर्ट चाहिँ खाइसक्नुभयो, अब फेरि थप्ने भन्नलाई चाहिँ चुइखा सुरु भनेर भन्छौँ है। यो चाहिँ डेजर्ट थप्नु भन्ने अर्थ भयो। त्यस्तै गरेर अर्को छ अब कोहिनो ओखावारी भनेर भन्दैछ। कोहिनो ओखावारी भनेको चाहिँ तपाईँले कफी खाइरहनु भएको थियो, तपाईँले थप एक कप कफी चाहिँ मगाउनु भयो भने त्यो चाहिँ कोहिनो ओखावारी भयो है, कफीको अर्को कप भन्ने अर्थ। त्यसपछि गएर अर्को छ अब मुर्यौ अथवा तादा है। मुर्यौ अथवा तादा भनेको चाहिँ तपाईँहरूले अब पछि गएर फेरि तादा भनेको चाहिँ तर भन्ने हिसाबले पनि पढ्नुहुन्छ, तर अहिलेको लागि चाहिँ मुर्यौ अथवा तादा भन्दा चाहिँ त्यो चाहिँ फ्रीमा अथवा हामीले निःशुल्क भन्ने सुनिराखेका हुन्छौँ नि, त्यो चाहिँ मुर्यौ अथवा तादा भन्ने अर्थ भयो, निःशुल्क अथवा फ्रीमा भन्ने अर्थ भयो है। त्यस्तै गएर अर्को छ अब स्योकियो सागेरु है। स्योकियो सागेरु भनेको चाहिँ खाना खाइसकेपछिको त्यो भाँडा उठाउनु अथवा हटाउनु। जस्तो तपाईँ एज अ कुनै रेस्टुरेन्टमा जानुभयो अथवा तपाईँ त्यहाँको वेटर अथवा वेट्रेस हुनुहुन्छ अथवा त्यहाँ रेस्टुरेन्टको चाहिँ स्टाफ हुनुहुन्छ भने ग्राहकले खाइसकेको भाँडाहरू तपाईँले उठाउनुलाई स्योक्की सागेरू हुन्छ अथवा तपाईँले भाँडा उठाउनु भन्ने अर्थ हुन्छ भने यदि तपाईँ गएर त्यहाँ बस्नुभएको छ अनि कोही स्टाफ आएर चाहिँ तपाईँ खाना खाइरहनु भएको थियो अथवा खाना खाएर सक्नुभयो, उनीहरूले आएर चाहिँ स्योक्की सागेमास भन्यो भने चाहिँ त्यो भन्नुको अर्थ चाहिँ उनीहरूले चाहिँ अब त्यो जुठो भाँडाहरू अथवा त्यो टेबलमा भएका भाँडाहरू चाहिँ उठाउन आँट्यो भनेर चाहिँ बुझ्नु होला। भाँडा उठाउनु वा हटाउनु भन्ने अर्थ चाहिँ स्योक्की हो सागेरूले लाग्छ है त। हुन्छ, त्यस्तै गरेर अर्को छ अब रेउरी ओ नोकोसु। रेउरी ओ नोकोसु भनेको चाहिँ खाना खाइसकेर बाँकी राख्नु क्या, त्यो चाहिँ अब नबुत्तिएर मिठो नलागेर पनि हुनसक्छ अथवा पेट अगाएर पनि हुनसक्छ, नबुत्याएर पनि हुनसक्छ। रेउरी ओ नोकोसु भनेको है खाना खाएर चाहिँ बाँकी राख्नु अथवा एक हिसाबले त्यो खेर जाने हिसाबले है, खाना खाएर बाँकी राख्नु अथवा खेर जानु भन्ने अर्थ भयो। अर्को शब्द भनेको चाहिँ यसैको उसमा चाहिँ मत्ताइनाइ। अब रेउरी ओ नोकोसु तपाईँले खाना खाएर बाँकी रहेको खाना त अरूले त खाँदैन, त्यो चाहिँ के भयो त मत्ताइनाइ भयो क्या, त्यो चाहिँ खेर गयो अथवा त्यो चाहिँ फोहोरको रूपमा जम्मा हुने भयो अथवा त्यो चाहिँ एक हिसाबले चाहिँ अब खानाहरू खेर गयो भने के हुन्छ अलिकति हुन चाहिँ यो मत्ताइनाइको विभिन्न उसमा चाहिँ फरक फरक अर्थ लाग्छ, त्यही पनि अहिले खानाको रूपमा चाहिँ जस्तो फोहोर खेर जाने जस्तो लाग्नु होइन अथवा खेर गयो भने जस्तो मत्ताइनाइ भनेको यो चाहिँ समयसँग पनि रिलेटेड हुन्छ अथवा अरू केही कुरामा पनि कसैले मरिमेटेर दुःख गर्यो तर त्यो दुःख चाहिँ जस्तो ए दुःख मात्र खेर गयो भन्छौँ नि, त्यो बेलामा पनि मत्ताइनाइ भनिन्छ क्या, ए दुःख गर्नु मात्र भयो खेर गयो दयनीय भयो भन्ने जस्तो अवस्थामा पनि मत्ताइनाइको प्रयोग हुन्छ है। त्यस्तै गरेर अर्को छ अब नानमेई सामादेशका, जस्तो अघि वेटरले चाहिँ सोध्दै थियो नि होइन, नानमेई सामादेशका भन्दा फुतारी देश भन्दै थियो नि है। नानमेई सामा भनेको चाहिँ कतिजना हुनुहुन्छ भन्ने अर्थ भयो, कतिजना चाहिँ ग्रुपमा हुनुहुन्छ कि अथवा एक्लै हो कि होइन। अब नानमेई सामादेशका भन्यो भने कतिजना हुनुहुन्छ भन्ने अर्थ भयो। त्यस्तै गरेर अर्को छ अब मौसीवाके हारिमासेन। मौसीवाके हारिमासेन भनेको चाहिँ माफी माग्नु होइन, ग्राहकसँग चाहिँ माफी माग्नु अथवा मौसीवाके गोजाइमासेन पनि भनिन्छ हामीले आरिमासेनलाई अझै पोलाइट बनाउनलाई मौसीवाके गोजाइमासेन भनेर अत्यन्तै माफी माग्न चाहन्छु अथवा माफी माग्न चाहन्छु, एक हिसाबले माफी माग्दाखेरि होइन मौसीवाके आरिमासेन मौसीवाके गोजाइमासेन भनेर भन्न सकिन्छ है त। त्यस्तै गरेर म स्यो होमा चाहिँ कुदासाई, अब ग्राहकले अर्डर दियो तपाईँलाई, ग्राहकले अर्डर चाहिँ किमात्य गर्यो, ग्राहकले अर्डर दियो भने अब केही समय त लाग्छ बन्नको लागि होइन, त्यस्तो अवस्थामा चाहिँ म स्याउ स्याउ होमा चाहिँ कुदासाई, अब थोरै समय चाहिँ एकैछिन प्रतीक्षा गर्नुहोस् अथवा अलि समय चाहिँ पर्खनुहोस्, प्रतीक्षा गर्नुहोस् भन्ने अर्थ चाहिँ म स्याउ स्याउ होमा चाहिँ कुदासाईले चाहिँ लाग्छ है त, अलि समय पर्खनुहोस् भन्ने अर्थमा। अब तपाईँ यदि आफै स्टाफ हुनुहुन्छ अथवा तपाईँले आफूले केही काम गर्दै हुनुहुन्छ रेस्टुरेन्टमा भने यी कुराहरू तपाईँले भन्नु पर्यो, अथवा तपाईँहरू चाहिँ कुनै रेस्टुरेन्टमा गएर चाहिँ खाना बस्नु भएको छ र ग्राहकहरूले यस्तो भन्यो भने चाहिँ ए यो भनेको चाहिँ यस्तो अर्थ लाग्छ है भनेर बुझ्नु पर्यो है। त्यस्तै गरेर अर्को छ अब ओमाता सहिता सिमास्ता। ओमाता सहिता सिमास्ता भनेको चाहिँ जस्तो म स्याउ स्याउ होमा चाहिँ कुदासाई भनेर वेटर गयो होइन, अनि उसले अब खानाहरू बोकेर आयो अथवा खाना लिएर आयो, तपाईँले अर्डर गर्नुभएको खाना लिएर आयो भने उसले के भन्छ त ओमाता सहिता सिमास्ता भनेर भन्छ है। मैले चाहिँ तपाईँलाई पर्खाएँ अथवा तपाईँलाई पर्खाउनु परेकोमा म क्षमा चाहन्छु, अब चाहिँ तयार भयो अथवा अब रेडी भयो, तपाईँ खान सक्नुहुन्छ भन्ने अर्थमा पनि यसको चाहिँ लाग्छ ओमाता सहिता सिमास्ता है त। पर्खाउनु पर्यो, माफ गर्नुहोस् अथवा अब चाहिँ तयार भयो भन्ने दुईटै अर्थ चाहिँ यसको लाग्छ।